नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सङ्घीय गठबन्धनले सिंहदरबार केन्द्रित आन्दोलनलाई बालुवाटार पुर्याएको छ र सिंहदरबारमा 2 दिनसम्मको घेराउ, त्यसपछि बालुवाटारमा 1 दिनको घेराउ, त्यसपछि उनीहरू विश्राम लिँदैछन्। यसपछि शान्ति बाटिकामा एउटा सभा गर्ने, त्यसपछि आन्दोलन कस्तो गर्ने, के गर्ने र कहाँ गर्ने भन्ने सन्दर्भमा पुनः मूल्याङ्कन गरेर अघि बढ्ने, यस्तो खालको निर्णय उनीहरूको चलिरहेको छ। सङ्घीय गठबन्धनले यो शान्तिपूर्ण आन्दोलन हो र यसबाट हामी जबसम्म संविधानको पुनर्लेखन हुँदैन तबसम्म पछि हट्दैनौँ भनेर निर्णय सार्वजनिक गरेको थियो। उसको निर्णय सुन्दाखेरि लागेको थियो कि अब सङ्घीय गठबन्धन अघि बढ्यो भनेर, तर उसले शान्तिपूर्ण आन्दोलन भन्दै सिंहदरबारमा र बालुवाटारमा आफूलाई केन्द्रित गर्यो र त्यहाँ केन्द्रित गरिरहँदाखेरि उल्लेख्य मात्रामा जति जनप्रदर्शनकारीहरू आउन सक्छन् भन्ने अनुमान गरिएको थियो त्यति आएनन् भनेर अहिले सार्वजनिक रूपमा टिप्पणी भइरहेको छ। तर पनि आन्दोलनकारीहरू भन्न थालेका छन् यो एक दिनको, एक घण्टाको या एक हप्ताको आन्दोलन होइन, निरन्तरको आन्दोलन हो अधिकार प्राप्तिको लागि भनेर। यो आन्दोलन निरन्तरको हो र अधिकार प्राप्तिको लागि हो भनेदेखि अब आन्दोलनकारी पक्षसँग के त्यस्तो रणनीति रहेको छ त, अनि सरकारसँग अब कुन ढङ्गले अघि बढ्ने भन्ने उनीहरूको तयारी रहेको छ त, यो महत्त्वपूर्ण सवाल खडा भएको छ। आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र कार्यक्रमको सुरुवातमा चाहिँ सिंहदरबारबाट बालुवाटार पुगेको सङ्घीय गठबन्धनले निषेधित क्षेत्र तोड्न खोज्यो। त्यो तोड्न खोज्दाखेरि सानोतिनो झडप भयो। त्यो झडपको दृश्य हामीलाई प्राप्त भएको छ। सुरुवातमा त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। शान्तिपूर्ण आन्दोलन भएको हुनाले यसमा बल प्रयोग गरिने छैन भनेर आन्दोलनकारीले पनि भनेका थिए, सरकारले पनि भनेको थियो। तर बालुवाटार तर्फ जब आन्दोलन सोझियो त्यसपछि सरकारले निषेधित क्षेत्रको एरिया फराकिलो पार्यो। उसले अगाडि बढायो निषेधित क्षेत्र र त्यसपछि सुरक्षा तैनाथी पनि बाक्लो पार्यो। यो बाक्लो पारेकै नतिजा हो यो झडप र यसपछि आन्दोलनकारीहरूले निषेधित क्षेत्र तोड्न खोजे र बाँकी के भयो भन्ने कुरा तपाईहरुले दृश्यमा देखिसक्नु भएको छ। सरकारले बल प्रयोग गरेकै हो त आन्दोलनकारीहरूलाई, यो पनि सवाल खडा भएको छ। शान्तिपूर्ण आन्दोलनमा मानिसहरूलाई लाग्न पाउने, राजनीतिक दलहरूलाई लाग्न पाउने अधिकार संविधानले नै दिएको छ र यसरी जाँदाखेरि बल प्रयोग गर्नुपर्ने अवस्था किन भन्यो, यो कुरा पनि जोडिएर आउन थालेको छ। सरकार भन्छ शान्तिपूर्ण अवस्था कायम गर्नु सरकारको दायित्व हो, यस कारणले सरकारले सुरक्षा व्यवस्था तैनात गरेको तर आन्दोलनमा दमन गरेको होइन भनेर।
जनजीवनलाई सुचारू बनाउन, नियमित गर्नको लागि गृह मन्त्रालयले अपनाउनु पर्ने सतर्कता र गर्नुपर्ने तयारी पुरा गरेको छ।
के के छ त्यसमा?
यो त गर्ने कुरा हो भन्ने भन्दा।
अनि अर्को कुरो नि, जुन सर्वसाधारणलाई पनि आक्रमण भइरहेको छ, यहाँले नि थाहा पाउनुभयो होला, सुरक्षाकर्मीलाई नि भएको छ, त्यस्तोलाई के हुन्छ?
अब सर्वसाधारणलाई नियमित आफ्नो काम कारबाहीमा असर नपरोस् भन्नका लागि हामीले पर्याप्त ध्यान दिइराखेका छौँ र यो सबै कुरा सहज हुँदै जान्छ।
समस्या निकासको लागि।
निकासको लागि त छलफलमा आउन, वार्तामा आउनको लागि सरकारले अपिल गरिराखेकै छ।
सिंहदरबारबाट बालुवाटारतर्फ जाँदाखेरि आन्दोलनकारीहरूको सामुन्नेमा प्रश्न तेर्सिएको थियो। सिंहदरबारमा आएर यसलाई निर्णायक बनाउँछौँ र मुख्य प्रशासनिक केन्द्रलाई हामी हलचल हुन दिँदैनौँ भनेर गठबन्धनले भनेको थियो र आफ्नो माग पूरा गराउनको लागि हामी कटिबद्ध छौँ, दत्तचित्त छौँ भनेर उनीहरूले भनेका थिए। र सङ्घीय गठबन्धनकै नेतृत्व गरिरहेका उपेन्द्र यादवकै भनाइ पनि निकै कडा खालको थियो। अब हामी अघि बढ्यौँ र संविधानको पुनर्लेखन गराएर मात्र विश्राम लिन्छौँ भनेर यसो भनेकै भोलिपल्ट उनीहरू बालुवाटारतर्फ स्थानान्तरण गरेका थिए र बालुवाटारमै केन्द्रित हुने उनीहरूको उद्देश्य पनि रहेको थियो, रणनीति पनि रहेको थियो। तर त्यसपछि विश्राम लिने तर्खरमा उनीहरू पुगेका छन्। अब शान्ति बाटिकामा गएर सभा गर्ने, त्यसपछि आन्दोलन कसरी गर्ने भन्ने तय गर्ने उनीहरूको यस्तो खालको रणनीति रहेको छ। र प्रश्न तेर्सिएको छ आन्दोलनकारी र यसको नेतृत्व गरिरहेका उपेन्द्र यादवमाथि, के शान्तिपूर्ण आन्दोलन र निर्णायक भनिएको आन्दोलन यही हो त? कति घण्टा आन्दोलन गरेर यसलाई निर्णायक बनाउन खोजिएको त? र यो आन्दोलन वास्तवमा अधिकार प्राप्तिको लागि हो कि आफ्नो अस्तित्व रक्षाको लागि हो? यो सवाल पनि खडा भएको छ। जवाफ दिँदैछन् उपेन्द्र यादव यसरी।
अब यो भन्ने कुरा के हो भने दिन गन्ती गर्ने भन्दा पनि हामीले तराईदेखि हिमाल पहाडदेखि लिएर सिंहदरबारदेखि बालुवाटारसम्म जनताका आवाजहरू उठायौँ, उठाइरहेका छौँ। अब राज्यको दायित्व हो ती उठेका आवाजहरूलाई सम्बोधन गर्ने। यदि सम्बोधन गरेन भने यसपछि जनताले अर्को विकल्प खोज्न बाध्य हुन्छ। त्यो विद्रोहको, त्यसको विकल्प भनेको विद्रोह हो। त्यसपछि जनविद्रोहहरू, जनक्रान्ति अगाडि बढ्छ। अब शान्तिपूर्ण अहिंसात्मक आन्दोलन भनेको यही हो। सशस्त्र आन्दोलन होइन नि गएर घाँटी राति सुते बेलामा काटेर अनि धन लुटेर भाग्ने, त्यस्तो क्रान्ति त हामीले गरे होइन नि। यो जनताले आफ्नो खोसेर लिन्छन् अधिकार। अहिले त यो स्टार्टिङ मात्रै हो, अन्तिम परिणाम जनताको हातमा सम्पूर्ण शक्ति आउँछ।
प्रधानमन्त्रीको भनाइ थियो आन्दोलनकारीहरूलाई कि तराईबाट अब लखेटिएपछि, अर्थात् त्यहाँका जनताले स्वीकार गरेन, त्यहाँबाट लखेटिएपछि मधेसी मोर्चा र गठबन्धनका घटकहरू काठमाडौँ आइपुगे भनेर उनीहरू यहाँ पनि टिक्न सक्दैनन्, आन्दोलन अगाडि बढ्न सक्दैनन्, प्रधानमन्त्रीका यस खालका अभिव्यक्तिहरू थिए र यो कुराले सम्भवतः आन्दोलनकारीहरूलाई चोट पनि पुर्याएको थियो। त्यसैले सिंहदरबारमा आन्दोलन केन्द्रित गरिरहँदाखेरि उनीहरूले भनेका थिए यसलाई हामी निर्णायक बनाउँछौँ भनेर, निर्णायक आन्दोलन अघि लैजान्छौँ भनेर उनीहरूले भनेका थिए र सिंहदरबारबाट बालुवाटारतर्फ केन्द्रित पनि भएका थिए। तर यो गर्दा नगर्दै जब आन्दोलन अर्को ढङ्गबाट लाने उनीहरूले सोच बनाउन थाले, त्यसपछि उनीहरूको सामुन्नेमा प्रश्न उठ्यो, मधेसमा गरिए आन्दोलन 6 महिना उपलब्धि के? काठमाडौँमा 3 दिनसम्म शान्तिपूर्ण आन्दोलन उपलब्धि के? वास्तवमै मधेसबाट जनताले नपत्यारे आन्दोलनकारीहरूलाई काठमाडौँ पठाएका हुन् त? उनीहरूको जवाब छ कि हामीलाई जनताले लखेटेका होइनन् भनेर। यो मुख्य प्रशासनिक केन्द्र हो र सरकारलाई नै दबाब दिन्छ भनेर हामी यहाँ आएका हौँ, उनीहरूको यस्तो जवाब रहेको छ।
हामी त्यो सिंहदरबारलाई सालो साल घेर्छौँ भन्ने आएको होइन। हाम्रो पूर्व प्रोग्राम नै थियो। हामी 2 र 3 गते घेर्छौँ, त्यहाँ घेरौँ। सरकारले सुनेन, अझ केपी ओलीले सुनेन, प्रधानमन्त्रीले सुनेन। त्यसकारण प्रधानमन्त्रीको कानैमा फेरि भन्न आएको। स्वरूपहरू फेरिन्छ, तर अधिकार प्राप्ति नभएसम्म यो जारी रहन्छ।
बालुवाटारको ध्यान केन्द्रित गर्नको लागि र हाम्रो आन्दोलन लामो जाने भएको कारणले, आंशिक औपनिवेशिक आन्दोलन भएको नाताले आज हामी यहाँ छौँ। हामी त स्वयं नेपाली हौँ, नेपालीको लागि हामी लडिरहेका छौँ। त्यो काठमाडौँ हाम्रो हो, हामी नेपाली हौँ भने त्यसको लडाइँ हाम्रो हो।
सवाल जवाफ अहिले पनि कायम नै रहेको छ। आन्दोलनकारीहरू सवाल गर्ने र सरकारले जवाफ दिने यो क्रम जारी नै रहेको छ। वार्ताबाट हामी भाग्दैनौँ, वार्ता हामीले टुङ्गो लगाउने हो, यस्ता खालका अभिव्यक्तिहरू पनि आइ नै रहेको छ। सरकारका प्रवक्ताको भनाइ पनि यसै खालको छ कि वार्ता मार्फत विषय टुङ्गो लगाइन्छ, तर माग जायज हुनु पर्छ भनेर। अब यो माग जायज हो या होइन भन्ने कुराको निदो कसले गर्ने र जुन खालको आन्दोलन अहिले भइरहेको छ यो आन्दोलनलाई सरकारले कुन रूपमा हेरेको छ त? वार्ता गरेर टुङ्गो लगाउनु पर्छ भन्ने तहमा उसले हेरेको छ कि वा यस्ता सानातिना आन्दोलन भइरहन्छन् यसले खास फरक पार्दैन भन्ने तहबाट पो हेरेको छ कि वा सरकारको अलग्गै ढङ्गको केही त्यस्तो सोच र दृष्टिकोण छ यो आन्दोलनको सन्दर्भमा, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दछौँ।
हामीहरू सबै स्पष्ट हुनुपर्दछ भन्ने मेरो आग्रह छ। हामी तपाई सबैले बलिदान गरेर, सङ्घर्ष गरेर, आन्दोलन गरेर प्राप्त भएका ती उपलब्धिहरू हुन् जो संस्थागत भएका छन्। यो हामीले जारी गरेको संविधान यो कुनै कोठामा निश्चित मानिसहरूले लेखेको संविधान होइन, कसैको कृपाले ती विषयवस्तुहरू संस्थागत भएका होइनन्। त्यसकारण यी उपलब्धिहरू जो संस्थागत भएका छन् यो तपाई हाम्रो सङ्घर्ष, बलिदान र आन्दोलनका परिणामहरू हुन्। त्यस प्रकार यी उपलब्धिहरूलाई हामीले सकारात्मक रूपमा ग्रहण गर्न सक्नुपर्छ, त्यसलाई टेक्न सक्नुपर्छ र बाँकी उपलब्धिहरूका निम्ति व्यवस्थित योजनाका साथमा विधिसम्मत ढङ्गबाट हामीहरू अगाडि बढ्न सक्नु पर्दछ। म त्यसको निम्ति चाहिँ आग्रह गर्न चाहन्छु। हामी संविधानको जे स्पिरिट हो, समानुपातिक समावेशिता र सहभागिताको सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गर्ने हो। त्यस प्रकार अब अगाडि बढ्ने हो। हामीले अब बनाउने पोलिसीहरूमा, अब निर्माण हुने संरचनाहरूमा, सबै प्रतिनिधित्वहरूमा यो कुरा प्रष्ट रूपमा कार्यान्वयनको सिलसिलामा त्यो देखिनुपर्छ, त्यो सबैले देख्नुपर्छ, सबैले आफ्नो अनुहार त्यहाँनिर प्रष्ट रूपमा देख्न सक्नुपर्छ। जाने त्यसरी हो। तपाई हामी सबै सुरक्षित ढङ्गबाट एउटा गन्तव्यमा पुग्न सकिन्छ, देश दुर्घटना हुनबाट जोगिन्छ। हामीले सधैँ सधैँको निम्ति यो राजनीतिक अस्थिरता, द्वन्द्व, सङ्क्रमणकाल, यो अन्यल अनिश्चयको अवस्थाबाट मुलुकलाई मुक्त गर्नै पर्छ र नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो। भौगोलिक अखण्डता, देशको स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखेर सबैको छिमेकी मुलुकहरूको सद्भाव र सहयोग प्राप्त गर्दै सबैसँगको सम्बन्धलाई सुदृढ बनाउँदै नेपाललाई समृद्ध बनाउनको निम्ति र जनताहरूको आर्थिक विकास र समृद्धिको चाहनालाई पूरा गर्नको निम्ति एक ढिक्का भएर तपाईँ हामी सबै लाग्न सक्नुपर्छ।
आन्दोलन काठमाडौँ केन्द्रित भएर भइरहेको छ। कति घण्टा, कति दिन, कति हप्ता आन्दोलन भयो भन्ने कुरा आजको लागि महत्त्वपूर्ण सवाल होइन। आन्दोलनमा के मुद्दा उठ्यो भन्ने महत्त्वपूर्ण सवाल हो। यो महत्त्वपूर्ण सवालको बारेमा अहिले चर्चा गरिरहँदाखेरि त्यति बेला अर्थात् असोज 3 गते संविधान जारी गरिरहँदाखेरि नै प्रमुख राजनीतिक दलहरूले यसमा सबैको चित्त बुझाइ भएको छैन, त्यसैले जसका चित्त बुझेको छैन तिनलाई संविधान संशोधन मार्फत हामी विषयहरूको टुङ्गो लगाउँछौँ भनेर उनीहरूले आश्वासन दिएका थिए र यसरी पत्रकार सम्मेलन गरेर नै जानकारी गराएका थिए। तिनै राजनीतिक दलहरू यति बेला मौन रहेका छन्। आन्दोलनमा 29वटा घटकहरू मिलेर संघीय गठबन्धन गठन गरेर उनीहरूले आफ्ना माग सामूहिक रूपमा राखे। त्यो मागलाई सम्बोधन गर्नको लागि प्रमुख राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादीको सामूहिक धारणा के हो उनीहरू अहिले बोलिरहेका छैनन्। यो मागको सम्बोधन गरिनुपर्छ वा अहिले गरिएको आन्दोलन जायज छैन, यसमा उनीहरूको भनाइ के हो यो कुरा पनि प्रश्न आएको छैन। जसले गर्दाखेरि एकातर्फ आन्दोलन छ, अर्कातर्फ संविधानको कार्यान्वयन गर्ने भनिएर पनि संविधानको कार्यान्वयन गर्ने दिशातर्फ न सरकार अघि बढेको छ न प्रमुख राजनीतिक दलहरूको सक्रियता नै देखिएको छ। यसै बेलामा संसद पनि रोकिएको छ र बहसहरू सडकमै मात्रै भइरहेको छ। सवाल पनि सडकबाट, जवाफ पनि सडकबाट नै आइरहेको छ। यसले विषयको निदान गर्नको लागि सम्भवतः कठिन पनि पर्न सक्दछ। अब बेलैमा यो विषयको टुङ्गो लगाएर अघि बढ्नु, संविधानको कार्यान्वयन गराउनु प्रमुख राजनीतिक दल जसको संविधान जारी गर्नको लागि प्रमुख भूमिका रहेको थियो उनीहरूको प्रमुख दायित्व हो। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।